भ्रमण हुनु धेरै राम्रो काम हो, तर भ्रमणले आम नागरिकका जो पीडित छन् तिनका समस्या समाधान हुनु पर्यो। तिनको गुनासो उहाँले सुनेर गएको भए, त्यो पीडित क्षेत्रमा गएर तपाईँको चाहिँ हवाई उडान गरेको भए या हवाई त्यहाँ तपाईँको चाहिँ हेलिकप्टरको ल्यान्डिङ गरेको भए, पीडित पक्षसँग बसेर सल्लाह मसिवरा गरेको भए, क्षतिको आकलन उहाँले यथेष्ट रूपमा आफ्नो आँखाबाट गरेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। सरकार निष्क्रिय र कानमा तेल हाली बसेको छ, सरकार अलमलमा छ। सरकारमा बसेकाहरू आफ्ना आसेपासेलाई र मन्त्रीमण्डलमा कुर्सीलाई लिएर मात्र झगडा गरिराखेका छन्। गठबन्धन सरकार पनि मन्त्रीमण्डलमा भागभण्डाको लागि मात्रै झगडा गरी बसेको छ। यो अहिलेको प्रकृतिको प्रकोप सुदूरपश्चिमको लागि सबैभन्दा ठुलो दुर्भाग्य। डिजास्टर म्यानेजमेन्टको लागि एउटा युनिट नै खडा गर्नुपर्छ। त्यो सानो युनिटले काम गर्दैन। हेर्नुहोस्, त्यसमा भूगर्भविद हुनुपर्छ, त्यसमा वातावरणविद हुनुपर्छ, त्यसमा भौतिक पूर्वाधारविद हुनुपर्छ, त्यसमा तपाईँको साइन्टिस्ट हुनुपर्छ, अनि त्यसै किसिमले इक्विपमेन्टबाट सुसज्जित हुनुपर्छ। खालि नगरपालिकाले 2 लाख खर्च गर्ने, प्रदेश सरकारले 50 लाख खर्च गर्ने, सङ्घीय सरकारले हेलिकप्टर मार्फत भ्रमण मात्रै गरेर जाने, तपाईँको क्षतिपूर्ति मात्र दिने, यो तरिकाले होइन। यो त क्राइसिस म्यानेजमेन्ट हो। अहिले प्रकृतिले एकदमै कहर निम्त्याएको छ। हामी सुदूरपश्चिममा एउटा प्राकृतिक सङ्कटमा छौँ। यो सङ्कटको समाधान गर्नको लागि सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि अग्रसर हुनु जरुरी छ। त्यस्तै नागरिक समाज, सङ्घ संस्थाहरूले पनि अगाडि आउनु जरुरी छ, स्वयंसेवकले पनि अगाडि आउनु जरुरी छ। किन भन्नुहुन्छ भने मैले हेरेँ 100 वर्ष यता यत्रो क्षति भएको चाहिँ छैन होला जस्तो आकलन हामीलाई भइराखेको छ। यसले गर्दा सुदूरपश्चिम अझै 20 वर्ष पछाडि धकेलिएको मैले महसुस गरेको छु। स्रोतको पनि कमी देखिएको छ, सरकारको तपाईँको चाहिँ नि इच्छा शक्तिको पनि कमी देखिएको छ। यसमा जुन किसिमले समाधान हुनुपर्थ्यो विभिन्न तहको सरकारबाट, सरकार निष्क्रिय र कानमा तेल हाली बसेको छ, सरकार अलमलमा छ। सरकारमा बसेकाहरू आफ्ना आसेपासेलाई र मन्त्रीमण्डलमा कुर्सीलाई लिएर मात्र झगडा गरिराखेका छन्। गठबन्धन सरकार पनि मन्त्रीमण्डलमा भागभण्डाको लागि मात्रै झगडा गरी बसेको छ। यो अहिलेको प्रकृतिको प्रकोप सुदूरपश्चिमको लागि सबैभन्दा ठुलो दुर्भाग्य। म विशेष गरेर असम गएँ, डोटी गएँ, अहिले डडेलधुरा छु। अब मगलिसिनबाट असमको सदरमुकाम मगलिसिनबाट डोटीको दिपाई लाउँदासम्ममा लगभग 200 जति जति पहिराहरू गएका छन्। त्यो 200 पहिरालाई रिभाइभ गर्नको लागि या यथास्थितिमा ल्याउनुको लागि अझ धेरै समय र धेरै आर्थिक चाँजोपाँजो गर्नुपर्ने हुन्छ। तर जुन तदारुकका साथमा सरकारले पहल गर्नु पर्थ्यो, गर्न सकिएको छैन। कोभिडकोमा पनि हामीले 50 करोड छुट्याएकै नै थियौँ। हामीले 9 जिल्लामा 18वटा बस सञ्चालन गर्ने, प्रदेश खाद्य संस्थान लिएर आउने, हामीले सुदूरपश्चिम स्वरोजगार विकास कोष अगाडि लिएर जाने 1% र ब्याजमा हामीले चाहिँ ऋण प्रवाह गर्ने 1 अरब 40 करोड रुपियाँ त्यहाँ पनि लगाएको थियो। 9वटै जिल्लामा प्रदेश गौरवका आयोजना पनि हामीले अगाडि बढाएका थियौँ। जडीबुटी सङ्कलन तथा प्रशोधन कम्पनी स्थापना गर्ने काम पनि हामीले अगाडि बढाएका थियौँ। हामीले भन्सार नाकालाई पनि मजबुत पार्नको लागि आवश्यक रणनीतिक कार्ययोजना पनि बनाएका थियौँ। हामीले जनतालाई यथाशीघ्र हामीले विकासको अनुमति दिनुको लागि पनि बजेट विनियोजन गरेका थियौँ। तर दुर्भाग्य के छ भने केही काम गर्न खोजियो भने काम गर्न सक्ने र मान्छेलाई पनि काम।
प्रधानमन्त्रीज्यूको सुदूरपश्चिम भ्रमण रह्यो कर्णाली यता होइन, उहाँको भ्रमणलाई कसरी लिनुहुन्छ तपाईँले?
भ्रमण हुनु धेरै राम्रो काम हो, तर भ्रमणले आम नागरिकका जो पीडित छन् तिनका समस्या समाधान हुनु पर्यो। तिनको गुनासो उहाँले सुनेर गएको भए, त्यो पीडित क्षेत्रमा गएर तपाईँको चाहिँ हवाई उडान गरेको भए या हवाई त्यहाँ तपाईँको चाहिँ हेलिकप्टरको ल्यान्डिङ गरेको भए, पीडित पक्षसँग बसेर सल्लाह मसिवरा गरेको भए, क्षतिको आकलन उहाँले यथेष्ट रूपमा आफ्नो आँखाबाट गरेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। भ्रमणले मात्रै मलम लाग्दैन, भ्रमणले मात्रै जनताको चित्त बुझ्दैन। भ्रमण आफैमा राम्रो काम हो, तर भ्रमणलाई सार्थक हुने किसिमले सम्मान्य प्रधानमन्त्रीजीबाट हुनुपर्छ। किनभने यो प्रदेश उहाँको हो, यो प्रदेशबाट उहाँले धेरैचोटि चुनाव जितेर उहाँ प्रधानमन्त्री हुनुभएको छ। यो प्रदेशमा तपाईँको प्रकृतिले ल्याएको कहरलाई उहाँले शान्त गर्नको लागि र जनताका आँसु पुछ्नको लागि, जनतालाई राहत दिनुको लागि, जहाँ खाद्यान्न अहिले बगिराखेको छ, पुल पुलेसिया छैन, बाटो छैन, तटबन्धन छैन, खानेपानी छैन, स्वास्थ्य चौकी छैन, तपाईँको गाउँको पालिकाका भवनहरू तपाईँको विस्थापित भएका छन् र जनता तपाईँको रात दिन आफ्नो एक छाक खानुको लागि पनि तर्सिराखेको छ। एउटा छाप्रोमा आफ्नो टाउको लुकाउनुको लागि पनि त्यसलाई घर बाहिर तपाईँको चाहिँ बाँचेको छैन, त्यो बगाएर बाढी पहिरो लिइसकेको छ। यस्तो अवस्थामा उहाँ यहाँ आएर ठुलै राहत प्याकेज उहाँले दिएर जानु पर्थ्यो र दिनु पनि सक्नुहुन्छ होला। तर जसरी भ्रमण उहाँको यहाँ भयो, त्यो भ्रमणलाई सार्थक सिद्ध गर्ने किसिमले गृह कार्य भएर आएको छैन। त्यसैले यो भ्रमण उहाँको चाहिँ फितला भएको भन्ने मैले बुझेको छु।
तपाईँ आफू पनि अब भ्रमणमै हुनुहुन्छ, अवलोकनमै हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको अर्थमन्त्री पनि भइसक्नुभयो, तपाईँको पनि जिम्मेवारी होला नि त, के गर्नुहुन्छ?
मैले मेरो जिम्मेवारी निर्वाह गरिराखेको छु। म अहिले सांसद छैन, किनभने मैले तपाईँको चाहिँ मन्त्रीबाट राजीनामा गरिसकेपछि मलाई त्यो मेरो तत्कालीन माओवादी केन्द्रको सांसदको हैसियतमा मलाई मेरो पार्टीले कारवाही गरिसकेको छ। म अहिले जनप्रतिनिधिको भूमिकामा पनि छैन।
भोट त तपाईँ लिनुभयो, कर्तव्य छ नि तपाईँसँग,
मैले पार्टीकोमा छु। मैले त्यसैले
जनताका लागि गर्नुपर्ने कामको कर्तव्य तपाईँको काँधमा।
अछाममा, डडेलधुरामा अथवा डोटीमा प्रत्यक्ष निगरानीबाट मैले हेरिराखेको छु, समन्वय गरिराखेको छु र त्यहाँका मान्छेसँग सुख दुःख गरेको छु र त्यहाँका प्रशासनसँग मैले समन्वय गरिराखेको छु। मलाई के लाग्छ भने म जनप्रतिनिधिको भूमिकामा वर्तमान परिस्थितिमा नभए तापनि राजनीतिक भूमिकामा छु र राजनीतिक भूमिकाबाट म समन्वय यथेष्ट रूपमा गरिराखेको व्यवहार म तपाईँको यो सञ्चार माध्यमबाट आम जनतालाई निवेदन अनुरोध गर्न चाहन्छु।
तपाईँ आफ्नै गठबन्धनको सरकार फुटेर राजीनामा दिनुपर्ने अवस्था आयो होइन, आफ्नै सरकारसँग आफ्नै पार्टीसँग पनि दुई मत रह्यो, खास कारण के हो त्यो?
दुई मत रहनुको कारण के हो भनेपछि पहिलो कुरा त पार्टी फुटिसकेको अवस्थामा म वामपन्थीलाई अथवा बृहत वाम एकतालाई आत्मसात गर्नुपर्छ, पार्टी फुट्नु हुँदैन भन्ने लाइनमा थिएँ, त्यो एउटा कारण रह्यो। अर्को कारण के थियो भने सुदूरपश्चिमको मन्त्री परिषदमा पनि जुन रूपले काम गर्न सक्नु पर्थ्यो त्यो सरकारले काम गर्न सक्ने परिस्थिति त्यहाँ थिएन। हर कुराहरूमा तपाईँको स्वार्थका भावनाहरू, हर कुराहरूमा तपाईँको कुनै न कुनै इन्टेन्सनले तपाईँको प्रस्ताव आएर जनताले अनुभूति गर्ने खालका कामहरू मन्त्री परिषदमा नआउने हुन् भने मन्त्री भएर काम गर्नको पनि कुनै औचित्य थिएन। त्यसैले मेरो मन्त्री परिषदसँग, सुदूरपश्चिमको मन्त्री परिषदसँग पनि मेरो आफ्नो विमति रहेको कारणले गर्दाखेरि र पार्टी फुटिसकेपछि र राजनीतिक लाइनको कारणले गर्दाखेरिमा पनि मैले मन्त्री पदमा राजीनामा दिएर म बाहिर आएको र म जनताको अहिले माझमा म सहकार्य र समन्वय र तपाईँको चाहिने सामाजिक कामहरू गरिराखेको छु।
अहिलेको अब तत्कालीन अवस्था भनेको अब यो अलि प्राकृतिक प्रकोपकै विपत्तिको कारणले गर्दाखेरि ठुलो क्षति भएको छ सुदूरपश्चिम लगायत नेपालभरिमा। जुन हिसाबले भनिन्छ नि संरचनाहरू निर्माण गर्दाखेरि अलि पूर्वाधारहरू राम्रो तौर तरिकाले निर्माण गर्यो भने क्षति कम गर्छ भन्ने हुन्छ। तपाईँ अर्थमन्त्री नै हुँदाखेरि डडेलधुराको परशुराम नगरपालिका वार्ड नम्बर 5 को परशुराम क्षेत्रमा एउटा खेल मैदान महाकाली नदी किनारमा बजेट त्यति बेला तपाईँ हुँदाखेरि विनियोजित भयो, अहिले निर्माण सकियो र हिजो अस्तिको बाढी पहिरोले त्यो लगेर गयो। मैले कहाँ जोड्न खोजेँ भने तटीय बेसिन क्षेत्रमा पूर्वाधारहरू किन खडा गरिन्छन्, तपाईँहरूको राज्यको ध्यान किन जाँदैन त्यस्ता ठाउँहरूमा?
विशेष गरेर कस्तो छ भने अहिलेसम्म विकासको मोडालिटी नेपालमा कसरी जानुपर्छ भन्ने कुराको खाका कसैले पनि चलाएको छैन। हामीले चलाउन खोजेका थियौँ, काम गर्ने अवसरबाट वञ्चित हुनु पर्यो। मैले पनि समस्या के छ भनेपछिमा राजनीतिक पहुँचको भरमा जाने योजनाहरू तपाईँले भने जस्तै जान्छन्, न त्यहाँ होमवर्क हुन्छ, न वातावरणीय मूल्याङ्कन हुन्छ, न तपाईँको आवश्यकता र औचित्यको पुष्टि हुन्छ। जब त्यहाँ त्यस किसिमको छ भने हामीले पहिल्यै सोच्नु पर्थ्यो। तर प्राकृतिक विपद जहाँ भए पनि जे गरे पनि त्यो जहाँ काहीँ न काहीँ आइलाग्छ, कुनै न कुनै रूपमा आइलाग्छ। त्यो अपवादको रूपमा त्यो नजिकको नदीको नजिक भएर त्यसलाई क्षति भयो होला, त्यो आफ्नो ठाउँमा रहिहाल्यो। तर के छ भने हामीले अब विकासका निर्माणहरू गर्दाखेरि नेपालको भूगोल, नेपालको मौसम, नेपालको तपाईँको चाहिने वातावरण र नेपालको अघि जनताको इच्छा र आकाङ्क्षा हेरेर मात्र गऱ्यो भनेर त्यो मोडालिटीबाट गयो भनेपछि मलाई लाग्छ त्यो विकास दीर्घ रूपमा अगाडि बढ्छ र हामी सफल पनि हुन्छौँ। होइन भने कार्यकर्ताले तपाईँको भनेको भरमा र तपाईँको चाहिँ राजनीतिक दलले चाहेको भरमा, जनताले नचाहेर जबरजस्ती कार्यकर्ताको भरमा नेताहरूले आफ्ना आसेपासेलाई कार्यक्रमहरू दिने हुन् भनेपछिमा यो दुर्भाग्य र विडम्बना पुनः निम्तने डर मैले अझ पनि देखिराखेको छु। पुष्करजी,
बाढी पहिरोको यो क्षति छ, पुनः स्थापित गर्न पुनर्निर्माण गर्न कुन मोडालिटी अपनाउन सकिन्छ तपाईँको विचारमा?
मलाई के लाग्छ भनेपछिमा तत्कालको लागि सुदूरपश्चिममा एउटा डिजास्टर म्यानेजमेन्टको लागि एउटा युनिट नै खडा गर्नुपर्छ। त्यो सानो युनिटले काम गर्दैन। हेर्नुहोस्, त्यसमा भूगर्भविद हुनुपर्छ, त्यसमा वातावरणविद हुनुपर्छ, त्यसमा भौतिक पूर्वाधारविद हुनुपर्छ, त्यसमा तपाईँको साइन्टिस्ट हुनुपर्छ, अनि त्यसै किसिमले इक्विपमेन्टबाट सुसज्जित हुनुपर्छ। खालि नगरपालिकाले 2 लाख खर्च गर्ने, प्रदेश सरकारले 50 लाख खर्च गर्ने, सङ्घीय सरकारले हेलिकप्टर मार्फत भ्रमण मात्रै गरेर जाने, तपाईँको क्षतिपूर्ति मात्रै दिने, यो तरिकाले होइन। यो त क्राइसिस म्यानेजमेन्ट हो। हामीले दीर्घकालीन सोचका साथमा प्राकृतिक स्रोत साधनलाई समुचित प्रयोग गर्दै र प्राकृतिक विपदलाई रोक्नुको लागि डिजास्टर एउटा युनिट, एउटा डिजास्टर डिपार्टमेन्ट खडा गर्नुपर्छ। त्यो अरू मुलुकमा पनि डिजास्टर तपाईँको चाहिँ नि युनिट डिपार्टमेन्ट खडा भएको छ।
त्यो भएको अवस्थामा मेन पावर, त्यसको प्लानिङ, त्यसको प्रोसेसहरू, त्यसको टेक्नोलोजीहरू, त्यसको इक्विपमेन्टहरू समयमै तपाईँको चाहिँ यहाँ यस्तो हुने हो, समयमै बाटा खन्दाखेरिमा यहाँ पहिरो आउने हो, त्यो सबै कुराले हामीले सुसज्जित भएर मलाई लाग्छ एउटा युनिट खोलेको अवस्थामा, एउटा डिपार्टमेन्ट खोलेको अवस्थामा अझ अगाडि जान्छ। र अहिलेको यो जो तपाईँको चाहिने क्षति भएको छ सुदूरपश्चिममा, यो पैसाले तौलेर हुँदैन, दीर्घकालीन योजना बनाउनुपर्छ र आपतकालीन र दीर्घकालीन योजना सहित जानु, आपतकालीन तत्काल सुचारू गर्ने, दीर्घकालीन नहुन दिने, कुनै पनि दुर्घटना हुनु दिने भएको अवस्थामा पनि न्यूनतम क्षति हुने किसिमले हामीले त्यो आकलन र प्रक्षेपण गरेर अगाडि जानुपर्ने हुन्छ। हजुकाको तालमा गरेर कुनै पनि समस्या समाधान हुँदैन। त्यो क्राइसिस म्यानेजमेन्टमा मात्रै हो। सरकार क्राइसिस म्यानेजमेन्टमा मात्रै लाग्ने हो भने यो सुदूरपश्चिमको दुर्भाग्य हो। सुदूरपश्चिमको सरकारले र केन्द्र सरकारले यसलाई मलाई लाग्छ फ्युचर प्लानिङको साथमा आगामी दिनमा यो घटना घट्नै दिनुहुन्न र घटना घटिसक्यो भने पनि एक दुई घन्टामा रेस्क्यु गरेर अगाडि जाने र न्यूनतम क्षति हुने खालको तपाईँको योजना ल्याएर एउटा विभाग खडा गरेर यो क्षेत्रलाई तपाईँको चाहिने जोखिमबाट मुक्त गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।